नाथसमारम्भां नाथयामुरमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। जय श्रीमन्नारायण। आज एकादशी व्रतकथा हजुरहरूका सामनेमा लिएर उपस्थित भएको छु। अश्विन कृष्ण पक्षको एकादशीको नाम के हो र अश्विन कृष्ण पक्षमा कुन नाम गरेकी एकादशी पर्दछिन्, यो एकादशीको व्रत किन गर्ने, कसरी गर्ने, कुन देवताको पूजा गर्ने भनेर युधिष्ठिर महाराजले भगवान कृष्णसँग सोध्नुहुन्छ। कथयस्व प्रसादेन ममाग्रे मधुसूदन आश्विने कृष्ण पक्षे तु किम नाम एकादशी भवेत्। हे मधुसूदन, हजुरले अश्विन कृष्ण पक्षमा पर्ने एकादशीको नाम के हो हजुरले बताइबक्स्योस् भनेर सोधिसकेपछि कृष्णले भन्नुहुन्छ, आश्विनस्यासिते पक्षे इन्दिरा नाम नामत तस्य व्रत प्रभावेण महापापं प्रणश्यति। आश्विन कृष्ण पक्षमा पर्ने एकादशीको नाम हो ईन्दिरा एकादशी, जसको व्रत गर्नाले मात्रै पनि महापापहरू नष्ट भएर जान्छन् अनि नर्कमा भएको यमराजका घरमा भएका पितृहरू पनि तरेर जान्छन्। यसैले आश्विन कृष्ण पक्षको एकादशीका दिन जसले व्रत गर्दछ उसका पितृहरू वैकुण्ठ धाममा जान्छन्। अधो योनिगता नाम च पितृणाम गति दायिनीम। अधो योनिगता नाम च, जसका पितृहरू अधो योनि गएका छन् तिनीहरूलाई पनि गति दिनेवाला, सबै पापहरूलाई हरण गर्नेवाला यो एकादशीको व्रत म हजुरलाई सुनाउँछु, सुन्नुहोस् भनेर भन्नुहुन्छ। जसको प्रभावले श्रवण मात्रले पनि वाजपेय फल आदि फलको वाजपेय यज्ञ आदि गरेको फल प्राप्त हुन्छ। पहिले कुनै समयको कुरो हो, म हजुरलाई सुनाउँदैछु। एकजना सत्ययुगमा भारत नाम गरेका देशमा रिपुसूदन नाम गरेका राजा थिए। यी रिपुसूदन राम गरेका राजा जसको नाम थियो इन्द्रसेन भनेर प्रसिद्ध भएका थिए। इन्द्रसेन इति ख्यात पुरीम बाहिष्मतीम परे। बाहिष्मती नाम गरेको पुरीमा इन्द्रसेन नाम गरेका राजा थिए। उनले चाहिँ आफ्नो राज्य धर्मपूर्वक पालन गरेर बसेका थिए। पुत्र पौत्र समायुक्त धनधान्य समन्वित, छोरा छोरी नाति नातिले युक्त भएर धन सम्पत्तिले परिपूर्ण भएका थिए। इन्द्रसेन आफ्ना राज्यमा बसिरहेका थिए। उनी भगवान विष्णुका परम भक्त। इन्द्रसेन राज्यमा बसेर भगवान गोविन्दको नामहरू ग्रहण गर्दै गर्दै उनले आफ्नो समयलाई व्यतीत गरिरहेका थिए। अत्यन्तै हर्षित थिए। प्रजाहरू पनि इन्द्रसेन जस्ता धर्मात्मा राजा प्राप्त गरेर प्रजाहरू पनि हर्षित थिए। हर्षले गदगद भएर सारा प्रजाहरूले राजाले भनेको कर समयमै प्रदान गर्दथे। अनि राजा पनि प्रजाहरूका निमित्त भनेर अनेक प्रकारका उपायले प्रजालाई खुसी बनाउने तरह तरह उपायहरू रच्दथे। कहिले कुन उपाय रच्दथे, कहिले कुन उपाय रच्दथे। सारा प्रजा पनि राजासँग अत्यन्तै खुसीका साथमा बसिरहेका थिए। अवतीर्यागमत् धीमान् अम्बरान नारदो मुनि तमागतमभिप्रेक्ष्य प्रत्युत्थाय कृताञ्जलि। एकस्मिन् दिवसे राज्ञी सुखासीने सदोगते। एक दिनको कुरो हो, राजा इन्द्रसेन आफ्ना आसनमा अत्यन्त सुखपूर्वक बसिरहेका थिए। त्यति नै बेला परबाट नारदजी महाराज आउँदै गरेको देखेको हो। नारदजी आउनुभएछ, के कति कामले आउनुभयो होला नारदजी। नारद आउनुभयो भने जसका घरमा यद्गृहस्तीर्थपादीय पादतीर्थ विवर्जित, जसका घरमा साधु सन्तहरूको आगमन हुन्छ त्यो घर मात्रै घर हो। जसका घरमा साधु सन्तको चरणको रज परेको छैन त्यो घर भनेको त व्यालालय द्रुमा वैते पेरिक्ता अखिल सम्पद। जसको अखिल सम्पत्ति भए तापनि साधु सन्तको चरणको रज परेको छैन भने त्यो घर घर हुँदैन। त्यो घर त घर नभएर अन्य चिज हुन्छ। यसैले त्यो घर तब मात्र सार्थक हुन्छ जब हाम्रा घरमा साधु सन्तहरू आउनुहुन्छ, सज्जन र विद्वान व्यक्तिहरू जो चाहिँ भगवानका भक्त आउनुहुन्छ। आज नारदजी महाराज मेरा घरमा आउनुभयो भनेर अत्यन्त हर्षित भएर इन्द्रसेनले पनि आफ्नो आसनबाट उठेर अनि नारदजी महाराजलाई स्वागत गरे। नारदलाई उच्च आसनमा बसालिसकेपछि पूजा अर्चना गरेर चरण प्रक्षालन गरी चरणको उदकलाई पान गरिसकेपछि अनि राजाले सोधे, हे राजा हजुर किन आउनुभयो यो? अब त्यति बेला नारदजी महाराज भन्नुहुन्छ, धर्मो महतिर्वर्तते ते विष्णु भक्तिरतिस्तथा इति वाक्यं तु ते वर्षे श्रुत्वा राजा तमब्रवीत् सुखोपविष्ट समुनि प्रत्युवाच नृपोत्तमम्। अब सुखपूर्वक बसेका ती मुनिले के भन्नुहुन्छ त नारदले भन्दाखेरि, हे राजा, हे राजा, तिम्रो सप्तस्वङ्गेषु वर्तते, तिमी सातै द्वीपका मालिक भएका छौ, सबैतिर तपाईँको चाहिँ राज्यको सातै अङ्गहरू कुशलै होलान्, तिम्रा राज्यका अङ्गहरू कुशलतापूर्वक बसेका होलान्, धर्ममा बुद्धि पनि लगाइरहेका होला, के छ तिम्रो खबर, कसरी तिम्रो समय व्यतीत भइरहेको छ भनेर यस्ता प्रकारले सोध्नुहुन्छ। नारदजी महाराज भन्नुहुन्छ, के छ त तिम्रो खबर, अनि के गर्दैछौ, कसरी चलिरहेको छ तिम्रो जीवन भनेर नारदजीले सोधिसकेपछि राजाले भन्दछन्, तत्प्रसादान मुनि श्रेष्ठ सर्वत्र कुशलं मम अद्य क्रतुक्रिया सर्वा सफलास्तव दर्शनात्। तत्प्रसादात्, हजुरको प्रसादले गर्दाखेरि सारा क्रतु क्रिया यज्ञ फलहरू सबै मेरो प्रसन्न भइरहेका छन्, अत्यन्त सुन्दर भइरहेको छ। यसैले हे राजन, हजुर यहाँ आउनुको मुख्य कारण के हो भनेर सोध्नुहुन्छ। हजुर यो मेरो घरमा आउनुको मुख्य कारण के हो, यो मलाई बताइदिनुहोस् भनेर राजाले सोधिसकेपछि नारदजी महाराज भन्नुहुन्छ, श्रूयताम राजशार्दूल मद्वचो विस्मयप्रद ब्रह्मलोकाद अहं प्राप्तो यमलोकं नृपोत्तम। श्रूयताम नृपशार्दूल, हे राजन हजुरले सुन्नुहोस्, मेरो यो ठाउँमा आउनुको कारण के हो भनेदेखि म एक दिनको कुरो हो, ब्रह्मलोकबाट घुम्दै घुम्दै यमराजका लोकमा गएको थिएँ। यमराजका लोकमा जाँदाखेरि मैले त्यहाँ के देखेँ त भन्दाखेरि एकपल्ट म ब्रह्मलोकबाट यमलोक जाँदाखेरि मैले देखेँ कि यमराजको त्यो सभामा यमराज कस्ता छन् भने सूर्यको अत्यन्तै भक्ति गर्नेवाला, सूर्यको पूजा गर्ने, उपासना गर्ने ती यमराजका सभामा मैले अत्यन्त पुण्यशाली तिम्रा पितालाई देखेँ, नरकमा परेका तिम्रा पितालाई देखेँ। अब तिम्रा पिता सभायाम श्राद्ध देवस्य मया दृष्ट पिता तवः, तिम्रा पिता त्यहाँ बस्नुभएको थियो। अब त्यहाँ बसेर दुःख पाइरहेको, नरकमा बसेर तिम्रा बुबाले दुःख पाएको देखेर मैले सोधेँ, होइन तपाईँ को हो भन्दा उनले मलाई बोलाएर भने, हे नारद, म चाहिँ त्यो अमुक देशको राजा हुँ, त्यहाँ अहिले मेरो छोरो छ जसको नाम हो इन्द्रसेन। कथितस्तेन सन्देश तम निबोध जनेश्वर इन्द्रसेन इति ख्यातो राजा बाहिष्मती प्रभो। बाहिष्मती नाम गरेको राज्यमा इन्द्रसेन नाम गरेको मेरो छोरो छ। त्यो इन्द्रसेन नाम गरेको छोराका अगाडि गएर भनिदिनुहोस्, तस्याग्रे कथय ब्रह्मन् स्थितं मां यम सन्निधौ केनापि चान्तकारेण पूर्वजन्मोद्भवेन वै। तस्याग्रे त्यहाँ गएर भनिदिनु कि मैले गरेका पूर्वजन्मका पापले गर्दाखेरि म यमराजका पुरीमा नर्कमा परिरहेको छु। यसैले हे छोरा, तिमीले मलाई स्वर्ग पठाइदेऊ। स्वर्ग पठाउनको लागि इन्दिरा नाम गरेकी व्रत, यो एकादशीको व्रत गर भनेर तिम्रा पिताले भन्नुभएको छ। यसैले म तिम्रा समीपमा आएको हुँ भनेर यस्ता प्रकारले नारदजी महाराजले भनिसकेपछि पितु स्वर्गतै राजन इन्दिरा व्रतमाचर तेन व्रत प्रभावेण स्वर्गम यास्यति ते पिता। इन्दिराको व्रत गर, तिमीले पिताका आफ्ना बुबाको स्वर्ग गति होस् भनेर इन्दिरा नाम गरेकी एकादशीको व्रत गर, जसका प्रभावले गर्दा तिम्रा पिता स्वर्ग जानुहुनेछ भनेर नारदले भनेको सुनिसकेपछि राजाले सोध्दछन् फेरि, हे राजन, हे नारद, मलाई बताइदिनुहोस्, कथयस्व प्रसादेन भगवन् इन्दिरा व्रतम विधिना केन कर्तव्यम कस्मिन् पक्षे तिथौ मम। ओहो, आश्चर्यको कुरो छ, मेरा बुबा नर्कमा हुनुहुन्छ भनेको सुनेर मलाई दुःख लागेको छ। यसैले म मेरा बुबाको उद्धार हुने काम गर्छु, स्वर्ग पठाउने उपाय म गर्छु। यसैले मलाई बताइदिनुहोस् कि यो इन्दिरा नाम गरेकी एकादशी कहिले पर्दछिन्, कहिले कि एकादशीको नाम हो इन्दिरा, यी एकादशी कसरी व्रत गर्ने अनि कुन तिथिमा गर्ने, यो एकादशीको व्रत कसरी गर्ने, यो मलाई बताइदिनुहोस् भनेर राजाले सोधिसकेपछि नारदजीले भन्नुहुन्छ, शृणु राजन हितं वर्त्मि व्रतस्यास्य विधिं शुभम् आश्विनस्य सिते पक्षे दशमी दिवसे शुभे। हे राजन, म तिमीलाई बताउने छु यो इन्दिरा नाम गरेको इन्दिराको व्रत गर्ने उपाय बताउँछु। अश्विन आश्विन पक्षमा आसोज महिनामा जुन एकादशी आउँदछिन्, असोजको सिते पक्षमा यो पक्षमा जुन एकादशी पर्दछिन् त्यसको दशमीका दिनबाट नै व्रत गर्न बस्नु पर्दछ। असोजको कृष्ण पक्षको दशमीका दिनमा बेलुका शुद्ध पवित्र भएर बस्ने अनि बिहानको समयमा हेर्नु भोजन आदिको क्रिया पनि शुद्ध पवित्र भएर गर्नुपर्दछ। र बिहान उठिसकेपछि प्रातः स्नानं प्रकुर्वीतः श्रद्धायुक्तेन चेतसा ततो मध्याह्न समये स्नानं कृत्वा हविर्जले। बिहान जुरुक्क उठिसकेपछि अनि उज्यालो भइसकेपछि बिहान श्रद्धापूर्वक स्नान ध्यान जप आदि गरेर अनि मध्याह्नको समयमा स्नानलाई छोडेर अन्य चिजहरूलाई बाहिर गएर बिहानै स्नान गर्ने अनि मध्याह्नको समयमा भगवानको त्यो शालिग्राम भगवानलाई ल्याएर शालिग्राम भगवानका स्नान गराइसकेपछि पितृहरूको शुद्धिका लागि, पितृहरूको सिद्धि होस्, पितृहरूले मोक्ष फल प्राप्त गरून् भनेर मध्याह्नको समयमा एकपल्ट भोजन गर्ने, शालिग्राम भगवानको सेवा गर्ने। एक भुक्तम तथा कृत्वा रात्रौ भूमौ सहित च, एकपल्ट भोजन गरेर रात्रिको समयमा भूमिमा सुत्ने अनि रातभरि अथवा जागरण गर्ने, भगवानको मूर्तिलाई अगाडि राखेर रातभरि जागरण गरेर बस्नु पर्दछ। प्रभाते विमले जाते प्राप्ते चैकादशी दिने मुख प्रक्षालनम कुर्यात् दन्त धावन पूर्वकम। दशमीका दिन एकपल्ट भोजन गरेर बिहान उठेर दन्त धावन आदि गरिसकेपछि अनि मुख धुएर स्नान आदि कर्म गरिसकेर अनि उपवास गर्नुपर्दछ। गृहिण्याद उपवासस्य नियमं गृह्णीयात् भक्तिभावत अद्य स्थित्वा निराहार सर्वभोग विवर्जितः। अब त्यति बेला एकादशीको दिन संकल्प गर्नु पर्यो, हे पितृदेवताहरू हो, आजको दिन म निराहार बस्छु अनि जति पनि पुण्य हुन्छ यो सारा पुण्यहरू मेरा पितृलाई, मेरा पितालाई, नर्कमा परेका मेरा पितालाई प्रदान गर्छु। हे पुण्डरीकाक्ष स्वभोक्षे पुण्डरीकाक्ष शरणं मे भवाय च्युतः। स्वभोक्षे भनेको भोलि खान्छु म आज खान्न, म भोलि मात्रै खान्छु, आज दिनभरि निराहार बस्छु भनेर दशमीका दिन एकपटक भोजन गरेर एकादशीका दिन निराहार बस्छु। अनि मध्याह्नको समयमा शालिग्राम भगवानको पूजा गरिसकेपछि अनि ब्राह्मणहरूलाई भोजन गराउने, दक्षिणा आदिद्वारा तृप्ति गराउने, पितृशेषम समाग्राय गवे दद्यात् विचक्षणः। अनि श्राद्ध गर्ने, पितृका नाममा श्राद्ध गर्ने, श्राद्ध गरिसकेपछि त्यो पिण्डलाई आफूले सुँगेर गाईलाई प्रदान गर्नुपर्दछ। पूजयित्वा ऋषिकेश धूपगन्धादिभिस्तदा। अब पूजयित्वा ऋषिकेश, ऋषिकेश भगवानको पूजा गर्नुपर्दछ। धूप दीप गन्ध आदिद्वारा ऋषिकेश भगवानको पूजा गर्ने। अनि रात्रौ जागरणम कुर्यात् केशवस्य समीपतः। भगवान केशवको समीपमा बसेर रात्रिको समयमा जागरण गर्ने। तथा प्रभात समय सम्प्राप्ते द्वादशी दिने, जब द्वादशीको दिन बिहान हुन्छ त्यति बेला नित्य क्रिया सके भक्तिपूर्वक हरिको पूजा गरेर ब्राह्मणहरूलाई भोजन गराइसकेपछि बन्धु बान्धव छोरा नाति नातिनाका साथ आफूले नबोलिकन खाना खानुपर्दछ। हे राजन, यस्ता विधिले कति पनि अल्छी नगरिकन, झिझो नमानिकन इन्दिरा एकादशीको व्रत गर्यौ भने हे भूपति, तिम्रा नरकमा परेका यमराजका दरबारमा रहेका तिम्रा पिताजी तरेर जानेछन् भनेर यस्ता प्रकारले यो उत्तम व्रत जसरी सुनाउनु भयो नारदजी महाराजले, त्यसै गरी इन्दिराको व्रत ती राजाले पनि गरे। हे कुन्ती पुत्र युधिष्ठिर, भगवान कृष्ण भन्दै हुनुहुन्छ, हे युधिष्ठिर, अन्तपुरमा बस्ने परिजन नोकर चाकर छोराछोरी समेत भएर यो व्रत गरिसकेपछि इन्दिराको व्रतका प्रभावले आकाशबाट पुष्पवृष्टिहरू हुन लागे, दुन्दुबीहरू बज्न लागे, आकाशबाट अत्यन्तै सुन्दर ढङ्गको त्यो माहौल बन्यो। त्यति बेला इन्द्रसेन राजा पनि शत्रुहरू सहितको राज्य भोग गरेर बसे र उनका पिताजी स्वर्गको राज्यमा गए भन्ने कथा यस अध्यायमा आउँछ। जस्ता प्रकारले यो इन्दिराको व्रत गर्नाले गर्दाखेरि उनका पिताजी, ती इन्द्रसेनका पिताजी स्वर्ग गए र इन्द्रसेनले पनि आफ्नो राज्य निष्कण्टक राज्यलाई भोग गरे। राज्यमा भएको दुःख असुविधाहरू सबै हटेर गयो। यसैले राज्यम निवेश्य तनयम जगाम त्रिदिवम स्वयं, अनि उनी पनि आफ्नो राज्यलाई छोरालाई दिएर आफू स्वर्गतर्फ लाग्दा भए। यसैले जसले यो इन्दिराको व्रत गर्दछ त्यस्तो व्यक्तिका सारा पितृहरू नतरेका पितृ छन् भने पनि तरेर जान्छन्। अनि जसले यो व्रत सुन्दछ मात्रै, यो कथा सुन्दछ मात्रै भने पनि स्वर्गको अधिकारी हुन्छ। भोक्तेह निखिलान भोगान विष्णुलोके वसे चिरम। निखिल भोग, यो संसारका अखिल भोगहरूलाई भोग गरेर अनि विष्णुको लोकमा बस्न पाउँदछ भनेर यो आज एकादशीको कथा मैले तपाईहरूलाई सुनाएँ। अब अहिले मैले भनिएको एकादशीको कथाको संस्कृत सुधाहरू म केही क्षण पाठ गर्छु अनि त्यो पछाडि अन्य वार्ता। ओम नमो भगवते वासुदेवाय। अथ आश्विन कृष्ण एकादशी कथा। युधिष्ठिरो उवाच कथयस्व प्रसादेन ममाग्रे मधुसूदन आश्विनी कृष्णपक्षे तो किं नामैकादशी भवेत्। श्रीकृष्ण उवाच आश्विनस्यासिते पक्षे इन्दिरा नाम नामत तस्या व्रत प्रभावेण महापापं प्रणश्यते। अधो योनिगतानां च पितॄणां गतिदायिनीं शृणुष्वावहितो राजन् कथां पापहरां परां। यस्या श्रवणमात्रेण वाजपेय फलं लभेत् पुरा कृतयुगे राजा बभूव रिपुसूदन। इन्द्रसेन इति ख्यात पुरीं बाहिष्मतीं प्रति स्वराज्यं पालयामास धर्मेण यशसान्वितः। पुत्रपौत्र समायुक्तो धनधान्य समन्वित महिष्यत्यधिपो राजा विष्णुभक्तिपरायण। जपन् गोविन्द नामानि मुक्तिदानि नराधिप कालं नयति विधिवत् ध्यात्मस्य विचिन्तकः। एकस्मिन् दिवसे राज्ञे सुखासीने सदोगते अवतीर्यागमद्विमान् अम्बरा नारदो मुनि। तमागतमभिप्रेक्ष्य प्रत्युत्थाय कृताञ्जलि पूजयित्वार्घ्यविधिना चासने सन्न्यवेशयद। सुखोपविष्ट समुनि प्रत्युवाच नृपोत्तमं कुशलं तव राजेन्द्र सप्तस्वङ्गेषु वर्तते धर्मे मतिर्वर्तते ते विष्णुभक्तिरतिस्तथा इति वाक्यं तु देवर्षे श्रुत्वा राजा तमब्रवीत्। राजोवाच त्वत्प्रसादान् मुनि श्रेष्ठ सर्वत्र कुशलं मम अद्य क्रतुक्रिया सर्वा सफलास्तव दर्शनात् प्रसादं कुरु विप्रर्षे गुह्यागमन कारणम् इति राज्ञोवच श्रुत्वा देवर्षे वाक्यमब्रवीत्। नारद उवाच श्रूयतां राजशार्दूल मद्वचो विस्मयप्रदं ब्रह्मलोकादहं प्राप्तो यमलोकं नृपोत्तमः। समनेनार्चितो भक्त्या उपविष्टो वरासने धर्मशील सत्यवांस्तु भास्करं समुपासते। बहुपुण्य प्रकर्ता च व्रत वैकल्प दोषतः सभायां श्राद्धदेवस्य मया दृष्टपिता तवः कथितस्तेन सन्देशं निबोध जनेश्वरः। इन्द्रसेन इति ख्यातो राजा बाहिष्मति प्रभुः तस्याग्रे कथय ब्रह्मन् स्थितं मां यमसन्निधौ केनापि चान्तकारेण पूर्वजन्मोद्भवेन वै स्वर्गं प्रेषय मां पुत्रम् इन्दिरा व्रतदानतः इत्युक्तोऽहं मया समायातः समीपं तव पार्थिवं पितुः स्वर्गतये राजन् इन्दिरा व्रतमाचर तेन व्रत प्रभावेण स्वर्गं यास्यति ते पिता। राजोवाच कथयस्व प्रसादेन भगवन् इन्दिरा व्रतं विधिना केन कर्तव्यं कस्मिन् पक्षे तिथौ तव। नारद उवाच शृणु राजन् हितं वर्च्मि व्रतस्यास्य विधिं शुभम् आश्विनस्यासिते पक्षे दशमी दिवसे शुभे प्रातः स्नानं प्रकुर्वीत श्रद्धायुक्तेन चेतसा ततो मध्याह्न समये स्नानं कृत्वा बहिर्जले पितॄणां प्रीतये श्राद्धं कुर्यात् श्रद्धा समन्वितम् एकभुक्तं तथा कृत्वा रात्रौ भूमौ शयीत च। प्रभाते विमले जाते प्राप्ते चैकादशी दिने मुख प्रक्षालनं कुर्यात् दन्तधावनपूर्वकम्। उपवासस्य नियमं गृह्णीयात् भक्तिभावतः अद्य स्थित्वा निराहार सर्वभोग विवर्जित स्वभक्षे पुण्डरीकाक्ष शरणं मे भवाच्युत इत्येवं नियमं कृत्वा मध्याह्न समये तथा शालग्रामशिलाग्रे तु श्राद्धं कृत्वा तथा विधिं भोजयित्वा द्विजान् शुद्धान् दक्षिणाभिः सुपूजितान् पितृशेषं समाग्राय गवेदद्य द्विचक्षणं पूजयित्वा ऋषिकेशं धूपगन्धादिभिस्ततः रात्रौ जागरणं कुर्यात् केशवस्य समीपतः। ततः प्रभात समये सम्प्राप्ते द्वादशी दिने अर्चयित्वा हरिं त्यक्त भोजयित्वा द्विजानथः बन्धु दौहित्रपुत्राद्यै स्वयं भुञ्जीत भाग्यतः।
अनेन विधिना राजन् कुरुः व्रतमतद्धृतः विष्णुलोकं प्रयास्यन्ति पितरस्तव भूपते। इत्युक्त्वा नृपतिं राजन् मुनिरन्तर्धीयत। यथोक्त विधिना राजा चकार व्रतमुत्तमम् अन्तपुरेण सहित पुत्रभृत्य समन्वितं। कृते व्रते तु कौन्तेय पुष्पवृष्टिरभूद्दिवः। तत्पिता गरुडारूढो जगाम विष्णुमन्दिरम्। इन्द्रसेनोऽपि राजर्षि कृत्वा राज्यमकण्टकम्। राज्यं निवेश्य तनयं जगाम त्रिदिवं स्वयम्। इन्दिराव्रतमाहात्म्यं तवाग्रे कथितं मया। पठना श्रवणाच्चास्य सर्वपापैः प्रमुच्यते। मुक्तेह निखिलान् भोगान् विष्णुलोके वसे चिरं। जय जय श्री विष्णु भविष्योत्तर पुराणे श्रीकृष्ण अर्जुन संवादे अश्विन कृष्ण एकादशी इन्दिरा महात्म्यं समाप्तम्। श्री कृष्णचन्द्र भगवानको, जगन्नाथ गुरुजी महाराजको जय। श्री हरि।